साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईँलाई dairy farm plus pig farm, सुँगुर फार्मको चाहिँ देखाउँदैछु भ्याकेन्सीहरू। र मैले चाहिँ एक दिन अगाडि एकजना साथीको, हेर्नु, मेरो ल्यापटपबाट मैले खोलिरहेको छु यो है त। मैले एक दिन अगाडि चाहिँ एकजना साथीको एप्लाई गरेको थिएँ होइन। अनि यहाँ के भनेर आएको छ हेर्नु त, यहाँ मान्छे चाहिएको छ, चाहिन त हेर्नु, यहाँ मान्छे चाहिएको छ, तर यिनीहरूलाई चाहिँ लार्ज स्केलमा जसले चाहिँ लार्ज स्केलमा काम गरेको छ नि, जस्तै ठुल्ठुलो डेरी फार्ममा, त्यस्तो खाले मान्छे चाहिएको छ। यहाँ हेर्नु, यसले के भनेको छ, 23 घन्टा अगाडि आएको। यहाँ हेर्नु, यहाँ इमेल है, 23 नोभेम्बर, आज सायद 24 नोभेम्बर हो होइन, 23 नोभेम्बरमा 23 घन्टा अगाडि आएको। के भन्छ, "Thank for your interest, but we are looking for somebody with grass based dairy experience with large herd" भनेको चाहिँ ग्रास बेस्ड, यो ग्रास बेस्ड भनेको चाहिँ के भने नि, घाँस काट्नेहरूसम्म त त्यो चाहिन्छ, त्यो ग्रास म्यानेजमेन्ट भन्ने हुन्छ क्या। किनभने गाई बस्तुलाई खुवाउन त घाँस चाहियो नि त हो। त्यसको लागि त्यो फिल्ड पनि हुन्छ क्या त, फिल्ड जमिन हुन्छ, त्यो जमिनमा ग्रास सम्बन्धी पनि तपाईँलाई आउँछ, कसरी उमार्ने, कसरी काट्ने, यताउति है त। त्यस्तो चाहिएको छ यहाँ है त। यो पनि म देखाइदिन्छु यो कहाँ छ भनेर अहिले तपाईँलाई म है। सो धेरै आउँछ, बुझ्नुभयो, यस्तो खाले धेरैजना इन्टरभ्यू भइरहेछ, धेरैजना मसँग आउनुहुन्छ है। तर के छ भने जोसँग एक्सपिरियन्स छ त्यसलाई चाहिँ पाउने चान्स हाई हुन्छ, किनभने उनीहरूलाई मान्छे काम गर्ने मान्छे चाहिएको छ। तपाईँको वर्क पर्मिटको लागि 2000 युरो हाल्नुपर्छ, उसले नै हाल्छ, त्यसले त त्यत्तिकै त हाल्दैन। जोसँग एक्सपिरियन्स छ, जोसँग कामको अनुभव छ, त्यसलाई चाहिँ पाउने चान्स हाई हुन्छ है त। सो पहिले चाहिँ हामी डेरी फार्ममै जान्छौँ, किनभने धेरैजनाको आउने भनेको डेरी फार्ममै हो, एग्रिकल्चरमै हो, सुँगुर फार्ममै हो है त। अब अहिले चाहिँ कतिवटा जब छ हेर्नु त, 27वटा जब छ हो। अब अहिले तान्नु है त, यो 23 नोभेम्बर, यो 23 नोभेम्बरमा खुलेको भने चाहिँ आज के हो, 24 हो, भनेपछि एक दिन अगाडि खुलेको हो। तल तान्नु, यहाँ कतिजना चाहिएको छ? दुईजना चाहिएको छ। 39 our per week तपाईँले काम गर्ने हो, 34,000 स्यालेरी। मैले पहिले पनि भनेको तपाईँलाई स्यालेरी 30,000बाट 34,000 बढेको छ भनेर। जस्तै युरो टु, अब तपाईँलाई म युरो टु एनपिआर गरेर देखाउँछु है त, कति हुन्छ। 34,000 भनेको कति होला हेर्नु है त, 34,000 भनेको कति हो हेर्नु है त, 47,83,000, लगभग लगभग 48 लाख हो, लगभग लगभग 48 लाख है त। अनि तपाईँलाई कति वर्ष एक्सपिरियन्स यहाँ सोधेको छ, एक्सपिरियन्स कति वर्ष चाहिन्छ भने यहाँ भनेको छैन। स्यालेरी भनेको छ, टु पोजिसन छ, 300वटा गाई छ अरे, हेर्नुपर्ने तपाईँले। एकोमोडेसन हेर्दा यहाँ प्रोभाइडेड भनेको कति पैसा बच्छ तपाईँको, एकोमोडेसन पनि दिन्छ। इङ्ग्लिस स्पिकिङ, अङ्ग्रेजी बोल्नुपर्छ। सिभी चाहिँ यो इमेलमा तपाईँले पठाउनु पर्ने हुन्छ है त। तपाईँलाई बस्ने दिन्छ, खाना चाहिँ आफ्नै हो, तर खाना युरोपमा 50-60 युरोले मजाले पुग्छ है, किन म पनि युरोपमै बसेर आएको हो कि त्यसले थाहा छ। युरोपमा भाडाहरू, बस्ने भाडा चाहिँ अलिक महँगो हुन्छ, तर खाना सस्तो हुन्छ। अब यो हेर्नु त, नोभेम्बर 22मा खुलेको, यहाँ पनि क्लिक गर्नु, हेर्नु, तर सबै जब तपाईँले पाउनुहुन्न नि, याद गर्नु होला है त। हेर्नु, यहाँ यो छ नि, यो इमेल आइडीमा तपाईँले पठाउन सक्नुहुन्छ। यहाँ एकजना चाहिएको छ, 39 पर आवर विक तपाईँले काम गर्नुपर्ने हुन्छ। स्यालेरी सेम छ, यानि 34,000 छ होइन। अनि यो त 2 वर्षको एक्सपिरियन्स चाहिन्छ है त। ब्याक गएँ म। जम्मा अहिले हेर्नु 4381वटा जब छ टोटल है त। त्यसमध्ये सबै जबमा तपाईँ पाउनुहुन्न, त्यो हामीले खोज्नुपर्छ। जस्तै यो पनि नोभेम्बर 22मा खुलेको छ, यो क्लिक गर्ने यसमा। यसमा पनि दुईवटा पोजिसन छ हेर्नु है, यसमा दुईवटा पोजिसन रहेछ। 39 our per week, 34,000 छ तपाईँले पाउनुहुन्छ स्यालेरी। एक्सपिरियन्स कति वर्षको मागेको छ, इन्ट्री लेभल भनेको छ, एक्सपिरियन्स मागेको छैन, तर तपाईँलाई आउनुपर्छ। हेर्नु यहाँ काम हेर्नु, काम के के चाहिन्छ तपाईँलाई, तपाईँलाई एक्सपिरियन्स चाहिँ हुनुपर्छ। यहाँ लेखेको छ, लेखेको छैन, तर एक्सपिरियन्स चाहिन्छ होइन। तर तपाईँले पाउनुहुन्न जस्तो लागिरहेको छ जबमा। यहाँ पाउनुहुन्न, यहाँ मलाई लागिरहेको, शङ्का लागिरहेको थियो है। सो यसरी नै तपाईँले खोज्दै जाने हो के होइन, तपाईँले खोज्दै जाने कुन जबमा तपाईँले पाउनुहुन्छ, कुन जबमा पाउनुहुन्न। हेर्नु यहाँ हेर्नु जानु है। अब अरू 21 नोभेम्बरको हेर्नु, चेक गर्नु, त्यहाँ इमेल आइडी छ कि छैन हेर्नु, यहाँ एप्लाईमा क्लिक गर्नु, पाउनु भएन है त। यसरी सबैमा हेर्नु, सबैमा हेर्दै जानु, सबैमा पाउनुहुन्छ भने तपाईँको ग्यारेन्टी हुँदैन। त्यसपछि म ब्याक गएँ, म अर्को देखाउँछु। अब सुँगुरको हेर्नु न, पिग फार्ममा जाउँ, पिआइजी पिग फार्ममा जानुभयो भने यहाँ आउनु, यसरी सर्च मार्नु, पिग फार्ममा 6वटा जब छ भ्याकेन्सी होइन। अनि यो 20 नोभेम्बरमा, आज 24, 4 दिन अगाडिको छ, दुईवटा भ्याकेन्सी छ हेर्नु त, यहाँ हेर्नु त, दुईवटा भ्याकेन्सी छ सुँगुरको लागि। स्यालेरी सेम छ, काम गर्नुपर्ने आवर पनि सेम छ। एक्सपिरियन्स चाहिँ भनेको छैन, तर नेगोसिएट यहाँ भनेको छ 2 वर्ष एक्सपिरियन्स चाहिन्छ।
है त। 2 वर्षको एक्सपिरियन्स चाहिन्छ। अनि 39 पर आवर विक तपाईँले काम गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ सिभीलाई चाहिँ सिभी कभर लेटर यो इमेल आइडीमा तपाईँले पठाउनु पर्ने हुन्छ। म फेरि एकचोटि ब्याक गएँ, म ब्याक गएँ, फेरि हेर्छु है। अब एउटा हेर्छु मात्र, जस्तै यो पिग फार्म एसिस्टेन्ट किन्डर मिलिङ भनेको छ, किन्डर नन मिलिङ भनेको छ, यहाँ हेर्नु है त। अब यहाँ हेर्नु त, यहाँ चारवटा छ, हेर्नु त, यहाँ चारवटा छ हो। अनि स्यालेरी सेम छ, काम गर्नुपर्ने आवर पनि सेम छ, एक्सपिरियन्स 2 वर्षको मागेको छ। तपाईँले इमेल आइडी, यो इमेल आइडीमा आफ्नो सिभी कभर लेटरलाई एट्याच गरेर पठाउनु पर्ने हुन्छ। सबै सेम छ है त। यो चाहिँ के को हो? सुँगुर पिग फार्मको हो। पिग सम्बन्धी हुन्छ नि, तपाईँलाई सबै काम आउनु पर्यो है त। सो जाने भनेको डेरी फार्म पिग फार्मै हो, तर पोल्ट्रीको चाहिँ हुँदैन रहेछ। मैले धेरै खोजेँ क्या पोल्ट्रीको, आयरल्यान्डमा किन थाहा छैन पोल्ट्री खाने मान्छे हुन्छ कि हुँदैन। चिसो ठाउँ हो नि त आयरल्यान्ड, सायद त्यही कारणले गर्दा चिसो ठाउँमा नहुने हो कि क्या पोल्ट्री, तर पोल्ट्रीको हुँदैन। हेर्नु है त, मैले धेरै हेरेँ पोल्ट्रीको छैन। जस्तै मैले एक भनेर एक पनि लगाएँ, EGG एक एक पनि लगाएँ, हेर्नु है त के भन्छ एकमा, एक छैन, एकमा केही पनि छैन है त। सो तपाईँले यसरी नै जब खोज्ने होला है। भिडियो डिस्क्रिप्सनमा यो लिङ्क चाहिँ म राखिदिन्छु एप्लाई गर्नको लागि खोज्ने तरिका है त। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पऱ्यो होला। मन परेको भए चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।